सुरक्षा कोष, त्यस्तै गरी नागरिक लगानी कोष र त्यस्तै गरी चाहिँ निक्षेप तथा सुरक्षण कोषले एकदमै राम्रो सङ्ख्यामा बिज्ञापन खुलाइसकेको छ। सो तिनवटै संस्थाको बिज्ञापन बारेमा म तपाईँहरूलाई डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि तह 4, तह 5 अथवा ब्याचलर +2 तपाईँहरूको चाहिँ मास्टर्ससम्मको तपाईँहरूको अध्ययन छ र प्रि क्वालिफाइङ एक्जाम पनि पास गरेर बस्नुभएका साथीहरू छ भने तपाईँहरूले यसमा अनलाइन फर्म भर्न सक्नुहुनेछ, आवेदन दिन सक्नुहुनेछ। सो यहाँनिर तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि तह 9 देखि तह 4 सम्मको लागि चाहिँ यो वेबसाइट भिजिट गर्नुपर्छ भने तह 4 को लागि चाहिँ तपाईँहरूले प्रिटेस्टको पनि डकुमेन्ट राख्नु परेको भएर यो तपाईँको छुट्टै वेबसाइट राखिदिएको छ। सो यसमा तपाईँहरूले अप्लाई गर्नुपर्नेछ। सरस्वती म फर्म सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँ तपाईँहरूले अब यो चाहिँ यसमा तपाईँहरूले चाहिँ जुन अनुभव चाहिनेवाला त्यसमा चाहिँ मैले धेरै भनिनँ, तपाईँलाई म यो तह 6 वित्त अधिकृतदेखि चाहिँ जानकारी गराउँछु। तह 7देखि तह 7मा तपाईँको सहायक निर्देशकमा एकजना, यो कोटा अनुसार तपाईँले हेर्नुहोला। त्यस्तै गरी सहायक निर्देशक दलित, जोखिम विश्लेषक एकजना, वित्त अधिकृत एकजना, त्यस्तै गरी कानुन अधिकृत एकजना, सूचना प्रविधि एकजना, आदिवासी जनजातिबाट वरिष्ठ प्रशासन सहायक तह 5 को मधेसीमा एकजना, त्यस्तै गरी लेखापालतर्फ तह 5मा खुल्लामा दुईजना, त्यस्तै गरी कम्प्युटर अपरेटर तह 5 आन्तरिक प्रतियोगिताको भयो, खुल्लामा फर्म भर्न पाउनुहुन्न। त्यस्तै गरी प्रधान सहायकतर्फ छ तह 4मा खुल्लामा एकजना, त्यस्तै गरी महिला एकजना, त्यस्तै गरी लेखा सहायकमा खुल्ला एकजना र कम्प्युटर सहायक कम्प्युटर अपरेटरमा मधेसी एकजना खुलेको छ। सो तपाईँहरूले सरस्वती बिज्ञापन सम्बन्धी हेर्न सक्नुहुनेछ। तपाईँहरूको दरखास्त दिने अन्तिम मिति 2022 साल माघ 29 देखि फागुन 7 सम्म तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र उमेर हदको कुरा गर्दाखेरि तह 4 तह 5 को लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, 6 7 को लागि 21 देखि 35 वर्ष र सोभन्दा माथिको लागि 40 वर्ष र महिला र अपाङ्गको हकमा उमेर हद लागु हुँदैन, यो तपाईँले बुझिहाल्नुहुन्छ। त्यस्तै गरी कुन तहको लागि कति परीक्षा दस्तुर लाग्छ भन्ने कुराहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। तह 9 को लागि, तह 7 8, तह 6, तह 5, तह 4 का लागि छुट्टा छुट्टै छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले सबै अनलाइन फर्म भर्ने हो, यो तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुनेछ। र न्यूनतम शैक्षिक योग्यतातर्फ तपाईँले हेर्नु पर्दाखेरि चाहिँ अब तह 7 को मैले जानकारी गराएँ, त्योभन्दा माथि अनुभव चाहिन्छ। तह 7 को तपाईँले वित्तमा फर्म भर्नको लागि निर्देशक तह 7 वित्तमा फर्म भर्न मान्यताप्राप्त शिक्षा संस्थाबाट लेखा, वित्त वा अर्थशास्त्र मूल विषय लिएर मास्टर्स पास हुनुपर्छ। त्यस्तै गरी प्रशासन वित्त विज्ञ जोखिममा चाहिँ मान्यताप्राप्त शिक्षा संस्थाबाट वित्त विषयसहित व्यवस्थापनमा स्नातक तह वा अर्थशास्त्रमा विषयमा स्नातक तह पास गरेर तपाईँहरूले चाहिँ फाइनेन्सियल रिस्क एनालाइसिसको कोर्स पनि उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी वित्त अधिकृत यो तपाईँहरूले सरसर्ती हेर्नुहोला। त्यसै गरी तह 5 प्रशासनसम्म अथवा चाहिँ तह 5 को लागि चाहिँ तपाईँले कुनै पनि विषयमा ब्याचलर पास हुनुपर्छ। तह 5 को लागि लेखाको लागि चाहिँ तपाईँहरूले व्यवस्थापन, वाणिज्यशास्त्र, व्यापार प्रशासन अथवा चाहिँ अर्थशास्त्र, गणित र तथ्याङ्क शास्त्रमध्ये मूल विषय लिएर चाहिँ ब्याचलर पास हुनुपर्छ। त्यस्तै गरी तह 4 को लागि चाहिँ तपाईँहरूले कुनै पनि विषयमा +2 पास गर्नुभएको छ भने हुन्छ, तर यसको लागि चाहिँ तपाईँहरूले प्रिटेस्टको परीक्षा पनि पास गरेको हुनुपर्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। लेखाको लागि तपाईँहरूले व्यवस्थापनबाट, वाणिज्यशास्त्रबाट पढेको हुनुपर्छ र यसमा पनि तपाईँहरूले प्रिटेस्ट पास गरेको हुनुपर्नेछ। र इन्जिनियरिङको लागि चाहिँ मान्यताप्राप्त शिक्षा संस्थाबाट कम्प्युटर विषय लिएर +2 पास गरेको हुनुपर्छ वा डिप्लोमा वा सोसर उत्तीर्ण भए पुग्छ। सो यति तपाईँहरूले बुझ्नुहोला। र यसमा तपाईँले अनलाइन फर्म भर्ने तरिकाहरू सम्बन्धी तपाईँले आफै पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले त्यो सम्बन्धी बुझ्न चाहनुहुन्छ, कसरी अनलाइन फर्म भर्ने भन्ने बारे बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई जानकारी गराउनेछु। त्यस्तै गरी चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषले पनि बिज्ञापन गरेको छ। अनलाइन फर्म भर्नको लागि तपाईँले यो वेबसाइटमा भिजिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यसमा खुलेको बिज्ञापन अधिकृत तह 7 यो आन्तरिक प्रतिस्पर्धाको नहेरौँ, हामीले चाहिँ खुल्ला तथा समावेशीमा हेरौँ, किनभने आन्तरिकमा हामीले भर्न पाइँदैन। खुल्लातर्फ चाहिँ अधिकृत तह 7मा खुलेको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको वाणिज्य, अर्थशास्त्र, वाणिज्य कानुन, वाणिज्य, सार्वजनिक व्यवस्थापन होइन, त्यसै लिएर चाहिँ मास्टर्स पास हुनुपर्छ। खुल्लामा एकजना खुलेको छ, यसको लागि 800 रुपियाँ परीक्षा दस्तुर लाग्छ। त्यस्तै गरी सहायक अधिकृत तह 6मा पनि सेम छ क्वालिफिकेसन, त्यसको लागि तपाईँहरूले खुल्लामा एक र आदिवासी जनजाति एक खुलेको छ। यसको लागि तपाईँहरूले 300 रुपियाँ एक्जाम फी र थप 300 रुपियाँ थपसम्मको लागि लाग्नेछ। अब परीक्षा तपाईँहरूको लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोके बमोजिम नै हुन्छ। अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म तपाईँहरूले आफै भर्न सक्नुहुनेछ। यदि समस्या छ, भर्न सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनलाइन फर्म भर्नको लागि तपाईँहरूले माघ 29 गतेसम्म सिङ्गल दस्तुर र अर्को एक हप्ता फागुन 7 गतेसम्म दोबर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। र सहायक पदको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र अधिकृत तहको हकमा 21 वर्ष उमेर पुगेर 35 वर्ष ननागेको महिला तथा अपाङ्गको लागि 40 वर्षसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। ओभरअलमा यही छ। र यसमा तपाईँहरूले चाहिँ अयोग्यता सम्बन्धी नै विषय छ, यदि तपाईँहरू यो अन्तर्गत छ भने तपाईँहरूको चाहिँ अयोग्यतामा पर्नुहुन्छ। र यसमा तपाईँहरूले यो वेबसाइटबाट चाहिँ पाठ्यक्रम पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै गरी नागरिक लगानी कोषले पनि राम्रो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। यसमा चाहिँ तपाईँहरूको खुलेको बिज्ञापन भनेको यो तपाईँहरूको विभिन्न तह अनुसार छ, यहाँ हेर्नु होला तपाईँहरूले। वरिष्ठ सहायक पाँचौँ, त्यस्तै गरी चाहिँ सहायक अधिकृत छैटौँ यसरी खुलाएको छ। अधिकृत सातौँमा एकजना, उपव्यवस्थापक आठौँमा एकजना, नौमा दुईजना, 11औँमा दुईजना होइन, डाटाबेस एडमिनिस्ट्रेटर सातौँमा दुईजना प्राविधिकतर्फ, सहायक अधिकृत छैटौँ प्रशासन एकजना, वरिष्ठ सहायक दुईजना र वरिष्ठ कम्प्युटर अपरेटर पाँचौँमा एकजनाको लागि बिज्ञापन भएको छ। सो तपाईँहरूले यो बुझ्नुहोला। त्यस्तै गरी यो चाहिँ तपाईँहरूको अब आन्तरिक बढुवा र यो बढुवा सम्बन्धी भयो, बढुवाहरू हामीलाई खासै आवश्यक छैन, यो तपाईँहरूले नहेर्दा नि हुन्छ। यो खुल्ला प्रतियोगिताको लागि चाहिँ के कति बिज्ञापन छ भन्ने कुरालाई सरसर्ती हेरौँ। सहायक अधिकृत छैटौँ प्रशासनतर्फ दुईजना खुलेको छ। त्यस्तै गरी सहायक कम्प्युटर अधिकृत छैटौँ तह प्राविधिकमा एकजना, त्यस्तै गरी वरिष्ठ सहायक तह पाँचमा एकजना र सहायकतर्फ सातजना खुलेको छ। खुल्ला चारजना, महिला एक, आदिवासी जनजाति एक र अपाङ्ग एक गरी यसरी बिज्ञापन भएको छ। सो यसमा पनि तपाईँहरूले अनलाइन फर्म भर्ने हो। र उमेर हदको कुरा गर्दाखेरि सहायक पदको लागि 18 वर्ष पुरा भएर 35 वर्ष नआएको, अधिकृतको लागि 21देखि 35 वर्षसम्म र महिला र अपाङ्गको हकमा 40 वर्षसम्म, सबैमा यही नै लागू हुन्छ। त्यस्तै गरी तपाईँहरूको परीक्षाको किसिम भनेको बिज्ञापन नम्बर 12 को लिखित परीक्षा, प्रस्तुतीकरण, अन्तर्वार्ता, त्यस्तै गरी प्रयोगात्मक परीक्षाहरू हुन्छ। तपाईँहरूले सरस्वती पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ। परीक्षा दस्तुर चाहिँ अधिकृत छैटौँ तहको लागि 1000, सहायकतर्फको पदको लागि 600 र एउटा उम्मेदवारले सोभन्दा बढीमा फर्म भर्यो भने 25% एक्स्ट्रा चार्ज लाग्छ है। सो तपाईँहरूले क्युआर मार्फत तिर्नुपर्नेछ। र परीक्षा हुने मिति भनेको पछि प्रकाशन हुनेछ। काम गर्नुपर्ने स्थान काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरका कोषका शाखा कार्यालयहरूमा काम गर्नुपर्नेछ। न्यूनतम शैक्षिक योग्यता छैटौँ तह प्रशासनको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट मास्टर्स पास उत्तीर्ण हुनुपर्यो। त्यस्तै गरी चाहिँ स्नातक तहमा यो सिए पास पनि गरेको हुनुपर्छ। यो तपाईँहरूले सहायक अधिकृत छैटौँ। सहायक कम्प्युटर अधिकृतको लागि प्राविधिकको लागि चाहिँ मान्यताप्राप्त विश्वविद्यालयबाट कम्प्युटर वा सूचना प्रविधि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर तह वा सोसरा उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ सहायक पाँचौँको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट ब्याचलर पास हुनुपर्छ र चौथो तहको लागि तपाईँहरूले कक्षा 12 वा सोसरा भनेको +2 पास हुनुपर्छ। सो त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। ओभरअलमा यही रहेको छ र यसमा तपाईँहरूले केही अन्य कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तीनवटा सार्वजनिक संस्थानमा एकैचोटि बिज्ञापन भएको छ। सो तपाईँहरूलाई मैले सर्टकटमा यो बिज्ञापन बारेमा डिटेलमा जानकारी गराएँ र पाठ्यक्रमहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई पाठ्यक्रम पनि राख्नेछु। भिडियो साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला।